अब सातो सामल बोकेर तयार हुनु, ग्यास स्यास राख्नु, यो गर्नु ऊ गर्नु भन्ने दुर्गा प्रसाईजीको स्वर अलिकति धीमा भएकोमा मान्छेहरू ओहो। मैले बुझेको कुरा चाहिँ के हो भने भारतको एडमिनिस्ट्रेसन, मोदी प्रशासनले त्यो व्यक्तिलाई मात्रै नेपालमा रेकमेन्ड गर्छ जसलाई रले चिन्छ। भारतसँग पङ्गा लिने मान्छे राजनीतिक रूपमा बर्बाद होला, तर सिआइएसँग पङ्गा लिने मान्छे चाहिँ भौतिक रूपमै सिद्ध्याएको रेकर्डहरू छ। दुर्गा प्रसाईजीलाई पनि कहीँ न कहीँ थ्रेट हुन सक्छ।
अब कतिजना मलाई धम्की पनि आयो, तँलाई मार्ला आयो। मृत्यु भनेको अमृत हो, मृत्यु सहर्ष स्वीकार गर्नुपर्छ। जहाँ गए पनि मृत्यु त मृत्यु नै हो। अब कति मान्छेलाई 55को भइहाल्यो, 25 वर्ष मान्छेलाई धेरै भयो, मार, तर लड्दा लड्दै मरियो भने इतिहासमा नाम आउँछ।
आन्दोलनमा गएकै भरमा मन्त्री भएको भनेर विश्वास गर्नुहुन्छ, यो किमार्थ होइन। आन्दोलनबाट मन्त्री हुन्थ्यो भने त सबभन्दा पहिला बोलावट हामीलाई नै हुन्थ्यो होला। हर्क साम्पाङज्यू र मेरो नियति एउटै हो। हामी परम देशभक्त हौँ, देशलाई माया गर्छौँ। हामी आइएनजिओ र एनजिओका धन्दा सेट नभएको हुनाले स्वाभाविक छ कि नाम आएन। बालेन शाहज्यूले जसरी हर्क साम्पाङको नाममा टिपेक्स लगाउनु भयो, सम्भवतः मेरो नाममा पनि टिपेक्स लगाएको हुनसक्छ। कल्याण श्रेष्ठजी यो सरकारको किङ मेकर छुपा रुस्तम मानिन्छ। कल्याण श्रेष्ठजीको सुपुत्रलाई नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको राम्रो ठेक्का मिलाइएको छ। यो मन्त्री भन्ने पदको यति हुर्मत भयो, यति गरिमा गिर्यो नि। गणपतिलाल श्रेष्ठको हकमा कुरा गरौँ, नागरिक उड्डयन प्राधिकरणको डिजी अहिले सङ्कटमा हुनुहुन्छ प्रदीप अधिकारीजी। उनको अरबौंको मुद्दा अहिले एकदमै अन्तिम चरणमा पुगेको छ र अख्तियारले अनुसन्धान टुङ्ग्याएर विशेष अदालतमा मुद्दा दायर गर्ने अन्तिम तयारी छ।
प्रदीप अधिकारीको ठाउँमा चाहिँ तपाईँको यो उसको मान्छे, अडानीको मान्छे, अडानीले त हाम्रो एयरपोर्ट लिन धेरै अगाडिदेखि प्रयास गरिरहेको हो।
विनोद अडानी,
अडानीको मान्छे ल्याएर चाहिँ त्यहाँ राख्ने, उनीहरूको ठुलो डिजाइन छ, अडानी निकटको मान्छेलाई ल्याउने भन्ने कुरा सुने सर मैले।
त्यो मान्छे नै गणपतिलाल श्रेष्ठ हो क्या। गणपतिलाल श्रेष्ठ त्यस्तो चलखेलमा छन् भन्ने बुझेपछि उहाँलाई हटाइयो। अब अहिलेको प्रयत्न के हो भने सकेसम्म त्यस्तै बिचौलिया टाइपको मान्छेलाई नै पर्यटन मन्त्री ल्याउने, सकिएन भने अहिले क्याबिनेटमा रहेका अनिल सिन्हाजीलाई नै त्यो जिम्मेवारी थपेर पर्यटन मन्त्रालयको जिम्मेवारी उहाँलाई चार्ज बुझाउने भन्ने कुरो सुनिया छ।
थपेर प्रदीप अधिकारी यता सन्दुक रुइत चाहिँ त्यही बारबरा फाउन्डेसनको अफिसमा बसेर सन्दुक रुइत बोलिरहेको, बालेन शाह साइडमा बसेर सुनिरहेको होइन।
नेपालमा अमेरिकन स्कुलिङबाट उत्पादन भएको वेस्टर्न स्कुलिङमा दीक्षित भएका मान्छेहरूको माइबाप को रहेछ? अहिले जति पनि युवाहरू जस्तो सुदन गुरुङ, बालेन शाह, यिनै बबलु गुप्ता सबैको उहाँ मेन्टर देखिनुहुन्छ, अभिभावक देखिनुहुन्छ। सुशीला कार्की र ओमप्रकाश अर्यालजी चाहिँ बालेन शाहको तहभन्दा माथि हुनुहुन्छ। नत्र भने तपाईँको नाम तिनजना मध्ये दुईजनाले सिफारिस गर्नुपर्ने र एकजनाले त्यसमा टाँचा लगाउनु पर्ने। सिफारिस गर्नुपर्ने डाक्टर सन्दुक रुइत र कल्याण श्रेष्ठ, टाँचा लगाउनु पर्ने सुशीला कार्की त हुँदै हो, त्यो बाहेक बालेन शाहले टाँचा नलगाई नहुने भन्ने देखियो। हामी यही कुरा गरौँ खगेन्द्र सुनारजीको।
अनि अब
मन्त्री किन हुनु, प्रधान थपिएर आउँछ नि पछि प्रधानमन्त्री हुन्छु म भनेर भनिरहेछन्।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
म ठिक छु एकदम।
अनि तपाईँको नाम त आएन, झन्डा त अगाडि तेर्स्याउनु भयो, मन्त्रीमा नाम त आएन नि फेरि।
होइन, मेरो नाम आउँदैन थियो, त्यो स्वाभाविक हो, किनभने म बारबारा फाउन्डेसनको सदस्य होइन, म फ्री तिब्बत मुभमेन्टमा लागेको छैन, म देशभक्त हुँ, म समता फाउन्डेसनसँग आबद्ध छैन, कुनै पनि आइएनजिओले मेरो नाउँमा सिफारिस गरेको छैन, म कुनै दूतावास आएको छैन। हर्क साम्पाङज्यू र मेरो नियति एउटै हो। हामी परम देशभक्त हौँ, देशलाई माया गर्छौँ। हामी आइएनजिओ र एनजिओका धन्दा सेट नभएको हुनाले स्वाभाविक छ कि नाम आएन। र
आन्दोलन गर्दा गर्दै हाम्रो बब्लु गुप्ता भाइ मन्त्री बनिसक्नुभयो, तपाईँ कहिले बन्ने भने तपाईँ नि आन्दोलनमा त गइरहनुहुन्छ।
होइन, तपाईँ जतिको बुजुर्ग व्यक्ति, जान्ने बुझ्ने व्यक्तिले उहाँ आन्दोलनमा गएकै भरमा मन्त्री भएको भनेर विश्वास गर्नुहुन्छ, यो किमार्थ होइन। आन्दोलनबाट मन्त्री हुन्थ्यो भने त सबभन्दा पहिला बोलावट हामीलाई नै हुन्थ्यो होला, तर उहाँको संलग्नता अलिकति बेग्लै प्रकारको थियो, अलिक रहस्यमय पनि थियो। उहाँ युएस एम्बेसी युथ काउन्सिलको अलरेडी मेम्बर हो र
युथ काउन्सिलकै मेम्बर हुनु पर्ने मन्त्री बन्न?
चाहिँदो रहेछ। बारबारा फाउन्डेसनसँग पनि सम्बद्ध हुनुपर्दो रहेछ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ बालेन शाहले
यो एउटा भिडियो आयो नि सर, यता सन्दुक रुइत चाहिँ त्यही बारबरा फाउन्डेसनको अफिसमा बसेर सन्दुक रुइत बोलिरहेको, बालेन शाह साइडमा बसेर सुनिरहेको होइन, के रहेछ त्यो सर? त्यो के छुट्टै के जेनरल मिटिङ रहेछ कि होइन, त्यो बारबरा फाउन्डेसनको मिटिङ हो कि के रहेछ?
हो। अब यसबाट के बुझ्नुपर्छ भने नेपालमा अमेरिकन स्कुलिङबाट उत्पादन भएको वेस्टर्न स्कुलिङमा दीक्षित भएका मान्छेहरूको माइबाप को रहेछ? डाक्टर सन्दुक रुइत उत्कृष्ट आँखा डाक्टर हुनुहुन्छ, नेत्र चिकित्सक हुनुहुन्छ र मेरो आँखाको पनि केयर गर्नुभएको थियो र जिन्दगीमा मैले पनि उहाँ जस्तो व्यक्तित्वलाई आँखा देखाउने जचाउने मौका पाएको थिएँ। एज अ डक्टर एकदमै उत्कृष्ट हुनुहुन्छ। तर जहाँसम्म उहाँको बारबारा फाउन्डेसनसँगको सम्बद्धता छ त्यो रहस्यमा छ। र उहाँ अहिले जति पनि युवाहरू जस्तो सुदन गुरुङ, बालेन शाह, यिनै बब्लु गुप्ता सबैको उहाँ मेन्टर देखिनुहुन्छ, अभिभावक देखिनुहुन्छ। त्यो स्वाभाविक पनि होला, किनभने उहाँहरू सम्बद्ध संस्थालाई निर्देशन दिने हैसियत उहाँको होला। एसिया मात्रै होइन, संसारकै उत्कृष्ट आँखा डाक्टरमध्ये एक सन्दुक रोहित मन्त्री परिषदमा किन जानु भएन भन्ने कुरो खोजबिनको विषय होला। अब जहाँसम्म मलाई लाग्छ, जबसम्म तपाईँको नाममा दुईटा अपवाद हुन्, सुशीला कार्की र ओमप्रकाश अर्यालजी चाहिँ बालेन शाहको तहभन्दा माथि हुनुहुन्छ, नत्र भने तपाईँको नाम तिनजना मध्ये दुईजनाले सिफारिस गर्नुपर्ने र एकजनाले त्यसमा टाँचा लगाउनु पर्ने। सिफारिस गर्नुपर्ने डाक्टर सन्दुक रोहित र कल्याण श्रेष्ठ, टाँचा लगाउनु पर्ने सुशीला कार्की त हुँदै हो, त्यो बाहेक बालेन शाहले टाँचा नलगाई नहुने भन्ने देखियो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, होइन उहाँको अरू नै कारण छ, म भनौँला
खगेन्द्र सुनारको त्यही भएर नाम काट्या हो होइन? मुद्दा परेको त मान्छे उहाँ होइन भनेर इन्टरभ्यू दिइरहनु भएको छ।
होइन, मुद्दा त परेको छ उहाँलाई, जस्तो मनिषा बहिनीले नि मानहानीमा हाल्नु भएको छ, वारेन्ट पनि छ। त्यो बहुविवाहको सम्बन्धमा चाहिँ उहाँ होइन भनेर उहाँले स्पष्टीकरण दिएको हो। अरू विषयमा चाहिँ उहाँ टकटकिएर हुँदैन। मेरो हकमा पनि मैले तपाईँलाई भन्नै पर्छ कि सुशीला कार्कीज्यूले पनि सम्भवतः सुरुवाती चरणमा मलाई एज अ कम्युनिकेसन मिनिस्टर देख्न चाहनु भएको थियो होला, केही कुराहरू भयो होलान्, सबै सिक्रेटहरू म मिडियामा ओपन गर्न चाहन्न। तर बालेन शाहज्यूले जसरी हर्क साम्पाङको नाममा टिपेक्स लगाउनु भयो, सम्भवतः मेरो नाममा पनि टिपेक्स लगाएको हुनसक्छ। र होइन, मेरो नाम चर्चामै थियो, तपाईँलाई के ढाँटौँ, त्यही सुन्छु म।
ए, तपाईँको पनि नाम आएको थियो भनेपछि बालेन शाहले पनि तपाईँको नाम काटिदिए।
मलाई के भनियो भने जुन सूत्रले मलाई मन्त्री बनाउनै पर्छ भनेर लबिङ गरिरहेको थियो त्यो अत्यन्तै देशभक्त विश्वसनीय सूत्र थियो, प्रोफेसनल थियो र बालुवाटारमा पनि मेरो नाम जचेको थियो। बालेन शाहजीलाई नजचेपछि त त्यो नाममा टिपेक्स लाग्ने नै भयो। हर्क साम्पाङ देशभक्त भएकै हुनाले उहाँको नाम काटियो। हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरिरहेका मान्छे चाहिँदैन। अब फर इक्जाम्पल बब्लु भाइको कुरा गरौँ। पहिला अचाक्लै हाइलाइट भयो, मान्छेहरूले सोचे आफ्नो प्रमोसन आफै गर्नु हो। जस्तो कि अहिले धेरै न्युज पोर्टलहरू प्रयोग गरेर केही मान्छेले आफ्नो नामको विज्ञापन ढिन्डोरा पिटिरहेका छन् र भनिरहेका छन्।
अहिले त हेमराज थापाको नाम आइरहेछ मन्त्री बन्ने, सुदूरपश्चिमबाट मन्त्री बन्ने लिस्ट।
त्यही त होइन, ठिक छ। अब बब्लु गुप्ता बनेको ठाउँमा अरू बन्ने त स्वाभाविकै भयो होइन, त्योभन्दा डिस्क्वालिफाइड मान्छे अरू को होलान् र? वास्तवमा मैले यो भन्नै पर्यो तपाईँलाई,
किन बब्लु गुप्ता डिस्क्वालिफाइड मान्छे,
होइन, मन्त्री बन्नको लागि त क्वालिफाइड हुनुपर्छ नि।
नेपालको सबैभन्दा कान्छो मन्त्री रे, इतिहास लेखिसके। अब
होइन, भरतमणि भन्ने एकजना हुनुहुन्थ्यो, सायद भरतमणि गेवाली वा के, उहाँ नै नेपालको सबभन्दा कान्छो मन्त्री हो। 23-24 वर्षको उमेरमा उहाँ मन्त्री हुनुभयो। बीपी कोइरालाले क्याबिनेट मन्त्री बनाएको हो। बब्लु गुप्ताजी होइन, यो भ्रम नरहोस्। अब तपाईँलाई एउटा कुरो मैले भनिहालौँ कि वास्तवमा अहिले लु मलाई बधाई दिनु पर्यो भनेर विभिन्न मिडिया प्रयोग गरेर, मिडिया एजेन्सीहरू युज गरेर आफ्नो नाम हाइलाइट गराउने मान्छे खुबै छन्। हिजो तपाईँलाई मैले अनौठो कुरा गरौँ, दुईजना मिडियाकर्मी भाइले मलाई फोन गर्नुभयो, उहाँहरू न्युज पोर्टल पनि चलाउनुहुन्छ, दाइ तपाईँको फोटो राखेर हामीले एउटा तयार गरेका छौँ हेर्नु त भनेर मलाई पठाउन खोज्नुभयो वाट्सएपमा। मैले भने यो काम गर्दै नगर्नु, किनभने एक त मलाई बालुवाटारले मिसकल पनि गर्दैन अहिले, दोस्रो गरेछ भने पनि त्यतिखेर सोच्ने कुरा हुन्छ। मलाई जहाँसम्म लाग्छ बालुवाटारले हामी जस्तो देशभक्तलाई ढोका बन्द गरेको छ। मन्त्री नामक जागिरको भ्याकेन्सी खोलेको थियो, सम्भवतः त्यो भ्याकेन्सी फुल भइसक्यो, अब कोटा छैन भन्ने सुन्छु म। अब आफ्नो नाउँमा विज्ञापन गराएर हो मलाई आफैलाई बधाई छ भन्नु एउटा कुरा हो, म त्यस्तो वाहियात किसिमको बाटो रोज्दिनँ भनी। अब बबलु गुप्ता भाइको हकमा चाहिँ यता शोभाजीले पनि हङ्गामा गरिरहनु भएको छ होइन। अब बबलु
पहिला मन्त्री नबन्दा चाहिँ केही नभन्ने, अनि अहिले चाहिँ मलाई अपहरण गर्ने बब्लु हो भनेर बोलेर हुन्छ त भने मुद्दा हाल्नु पऱ्यो नि त,
होइन, मन्त्री बन्नु अगाडि पनि उहाँले गर्नुभएको थियो है। फेरि मैले देखाएको कुरो मैले तपाईँलाई भन्छु होइन।
हो र? मुद्दा हाल्नु भएन नि उहाँले,
अब युवराज जीसँग भेट भएन होला होइन, युवराज सफलसँग भेट भएन होला हो त्यो।
होइन अपहरण गरेको भनेपछि त मुद्दा हाल्नु पर्ने होइन र? कस्तो युवराज सफल चाहिन्छ र तपाईँलाई अपहरण गर्यो भने मुद्दा हाल्नलाई? तपाईँलाई कुट्ने मान्छेलाई मुद्दा हाल्नको लागि कोही चाहियो र? युवराज सफल चाहियो?
अनि मुद्दालाल भनेर उहाँले आफूलाई आफैले चिनाउनु भएको छ भनेको मतलब मैले अलिकति रमाइलो प्रसङ्गसहित भनेको हो। तर शोभा पाठकजीले चाहिँ उहाँ मन्त्री बन्न बन्न लागेको चर्चा चलेको थियो, त्यतिखेर पनि यो मान्छेले मलाई यसो गर्यो भनेर स्ट्याटस लेखेको, लाइभ गरेको मैले देखाएको थिएँ। अब मिडियामै गएर इन्टरभ्यू दिनु भएन।
अब उसो त उहाँ तारा बराल दिदीले नै बोलिरहनु भएको छ नि, मलाई के घर घडेरी के दिलाइदिन्छु भनेर चाहिँ मुद्दा मिलाउनु लगायो के भन्दै थियो त अनि।
त्यो विषयमा चाहिँ उहाँले पनि बोल्नु भएको छ। महेश बस्नेतजी विरुद्ध ताराजी खनिनु भएको थियो। अनि महेश बस्नेतजीको तर्फबाट तपाईँलाई ग्रान्ड अफर छ, तपाईँलाई एक टुक्रा घडेरी पनि आउँछ, एउटा घर पनि बन्छ, गाडी साडी पनि हुन्छ, सुविधाको जीवन बाँच्नुहोस्, यसरी मुद्दा मामिलाको लफडा नगर्नुहोस् भनेर बबलु गुप्ताजी अहिलेको युवा मन्त्री, युवा खेलकुद मन्त्री मलाई अफर दिएको मैले मानिनँ भन्नु हो। तर यो कुराको विश्वसनीयता पुष्टि गर्ने आधार र प्रमाण छैन। एक कुरो महेश बस्नेत त्यसरी डराइहाल्ने र तारा बरालजीले भन्दैमा उहाँ हच्किहाल्ने मान्छे होइन। दोस्रो, आर्थिक प्रलोभन दिने माध्यम बबलु गुप्तालाई बनाउनुहुन्छ भन्ने मलाई लाग्दैन। अब शोभा पाठकजीले भनेको कुरा झन् गहिरो छ, त्यो त झन् शरीर बन्धक अपहरणको कुरा छ, लगेर
कहिले कहिले टुङ्गिँदैन, अहिले हाले नि हुन्छ नि त मुद्दा यदि हो भने त।
त्यही त पेप्सीको लागि काँडा गाडी हुँदैन, हुँदैन, पेप्सीको लागि काँडा गाडी कहाँ लगेर लो अब यो भोइस रेकर्ड गरौँ, हत्या वा आत्महत्या दुरुत्साहनको केस दुर्गा प्रसाईलाई हाल्नको निम्ति तपाईँले बोल्नुहोस् भनेर दोस्रो शालिग्राम पुडासैनी बनाउन खोजेको, तर आफूले अस्वीकार गरेको भनेर उहाँले भन्नुभएको छ।
त्यो मुद्दा त कहिले कहिले पुरानो हुँदैन नि त। अनि मुद्दा हाल्नु पऱ्यो नि त अपहरणमा परेको भए।
तपाईँले भने जस्तो हो, अहिले पनि त्यो मुद्दा पुरानो छैन, तथ्य र प्रमाणसहित जानु पर्यो। अनि अर्को कुरो मैले तपाईँलाई के भनौँ भने एउटा स्क्रिनसट मैले राखेको छु, त्यो तपाईँलाई म पढेर सुनाउँछु है बबलु गुप्ताजीको सन्दर्भमा, किनभने हामीले मिडियामा आएका चिजहरूलाई ध्यान दिनुपर्छ। यो स्क्रिनसटमा चाहिँ के छ भने अलिकति मैले तपाईँलाई यो मैले घाइरो गएर पहिला पनि सुनेको थिएँ है कि देउसी भैलोको सङ्कलित दक्षिणा सङ्कलित ब्याग बोकेर टाप भन्ने एउटा न्युज आएको छ, म तपाईँलाई यो हालिदिउँला।
त्यो गाउँमा कुखुरा चोर्या भने जस्तो हो क्या सर, यो चाहिँ सबै बदनाम गर्नु हो होइन।
होइन
अब बिचरा बब्लु भाइ जस्तो शालीन मान्छे तपाईँले भेट्नु भएको छ नि, चिन्नु भएको छ नि, यो चाहिँ उही के भन्छ कुखुरा चोरको आरोप लाग्यो भने जस्तो।
होइन,
कुखुरा चोर्या चाहिँ त्यो पत्रकारले कहाँ देखेछ? अनि देउसी भैलोको ब्याग बोकेर टाप भएको चाहिँ कुन ठाउँमा मुद्दा परेछ?
त्यही त। अब यो जनप्रगतिशील पुस्तकालयको लागि होइन, यहाँ फोटो पनि रहेछ उहाँको होइन, सबै छ। जनप्रगतिशील पुस्तकालयको सहयोगार्थ देउसी खेलेको, त्यसमा 2 लाख रुपियाँ उठेको र त्यो ब्याग चाहिँ दम्पस पारेको भन्ने कुरा उनीहरूले गरेका छन्। र यहाँ नामै होइन, एकजना एनपी जोशी क्लबको सदस्य रहेछन् उनी, जनप्रगतिशील क्लबको एनपी जोशीका अनुसार पढेर सुनौ न अब, किनभने हामीले पढेर सुनाउँदा ठिकै हुन्छ।
ए मुद्दा परेछ होइन। यस्तो यो चाहिँ कुखुरा चोर र बाख्रा चोरको आरोप लागे जस्तै हो क्या सर, यस्तो नपढौँ क्या बेकार। बिचरा बल्ल बल्ल एउटा जेनजी पुस्ताको मान्छे मन्त्री भएको छन्, फेरि तपाईँ हामीलाई एकदम माया गर्ने मान्छे मन्त्री भएको छन्, उनको खुट्टा तान्न हुन्छ जस्तो लाग्दैन, काम गर्न दिउँ न।
तर तपाईँलाई म भन्छु, यो मन्त्री भन्ने पदको यति हुर्मत भयो, यति गरिमा गिर्यो नि, वडा अध्यक्ष हुन सुन्नु न, होइन होइन, निर्दोष इनोसेन्ट हुँदैमा मन्त्री बनाइदिनुपर्छ भने त धेरै मान्छे यहाँ इनोसेन्ट छन्, जम्मैलाई लगेर मन्त्री पदमा जागिर लगाइदिए भइगयो नि।
अपराधीहरू चाहिँ मन्त्री हुनु हुने सर। अनिखेरि अब
मन्त्री हुनको लागि उसँग क्वालिटी चाहिन्छ, क्वालिफिकेसन चाहिन्छ, प्रशासन बुझ्नुपर्छ, उसको योग्यता चाहिन्छ, कमसेकम जनप्रतिनिधि अनुहार भयो भने झन् राम्रो। वडाध्यक्ष जित्न नसक्ने मान्छेलाई
होइन युवालाई चाहिँ प्रयोग मात्रै गरिरहने त, कहिले चोलेन्द्रले भाडाको के भन्छ आन्दोलनकारी बनाउने, कहिले कुलमान घिसिङले भाडाको आन्दोलनकारी मात्रै बनाउने, त उनी चाहिँ मन्त्री बन्न नपाउने।
होइन होइन, ए सर सुन्नु, यो युवामा पनि क्वालिफाइड मान्छे छन्, मन्त्री हुन प्रशासन चलाउन दक्ष मान्छे छन्, त्यसकारण युवा भन्दैमा लगेर गुटुटु भर्ती गर्नुपर्छ भन्ने पनि छैन, क्वालिटी चाहिन्छ। अब उपसचिव र सहसचिवमा को ठुलो भन्ने थाहा छैन, त्यस्तो मान्छे गएर स्वाट्ट मन्त्री हुँदा जङ्गी सेवाका प्रहरी इन्सपेक्टरदेखि आइजीसम्म, निजामती सेवाका अधिकृतदेखि सचिव, मुख्य सचिवसम्मले कसरी सलाम गर्ने, नमस्कार गर्ने ल भन्नु त समस्या छ नि त। मैले बब्लुजीलाई इङ्गित गरेर भनेको होइन, मतलब क्वालिटीलेस मान्छेहरू मन्त्री बन्न थाले भने मन्त्री पदको गरिमा चाहिँ स्वाट्टै गिर्छ भन्न खोजे हो। तपाईँले भनेको कुरामा पनि दम छ। अपराधी, माओवादी, गुन्डा, भ्रष्टाचारी यिनीहरू जतिसुकै भलाद्मी देखिए पनि, जतिसुकै एकदम महँगो कोटमा सजिए पनि, दौरा सुरुवालमा सजिए पनि, पित्ले भुँडी टल्काए पनि यिनीहरूलाई लगेर मन्त्री बनाउनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। अब यहाँनिर मन्त्री बनाउन सुन्नुहोस्, बब्लु गुप्ताजीको नाम एक हप्ता अगाडि नै जनआस्था न्युजले लेखेको थियो, त्यो कुरामा दम पनि थियो, लगभग च्याप्टर क्लोज भएको भन्ने कुरा आएको थियो। तर पछिल्लो समय बालेन शाहले यस्तो जादु चलाइदिनु हो कि पछिल्लो बालेन शाहको भेटले नै उहाँको नाम तय गर्यो। अब अर्को नाम गणपतिलाल श्रेष्ठजी र खगेन्द्र सुनारजी, अब उहाँहरू दुईजना आउनु भएन। हुन त हाम्रो स्वास्थ्य मन्त्री हुनुभयो कि महानुभाव गौतम चेली नै हुनुहुन्छ, उहाँलाई बधाई शुभकामना नै दिउँ। उहाँ चाहिँ राम्रो डक्टर हुनुहुँदो रहेछ र योभन्दा अगाडिका स्वास्थ्य मन्त्रीको उहाँ सल्लाहकार पनि हुनुहुँदो रहेछ, विज्ञ टिममा हुनुहुँदो रहेछ र गगन थापाले धेरै स्नेह गरेको डक्टर हुनुहुँदो रहेछ। उहाँ चाहिँ योग्यता क्षमताको हिसाबले ठिकै हो भनेर बुझ्न सकिन्छ। अब खगेन्द्र सुनारको हकमा र गणपतिलाल श्रेष्ठको हकमा कुरा गरौँ। गणपतिलाल श्रेष्ठको हकमा जनआस्था न्युज र अनलाइन खबरहरूले, अनलाइनले चाहिँ नाम नतोकिकन अलिकति त्यो सङ्केत गरेको छ, जनआस्थाले सिधै भनेको छ। भएको के रहेछ भने नागरिक उड्डयन प्राधिकरणको डिजी अहिले सङ्कटमा हुनुहुन्छ, प्रदीप अधिकारीजी। योभन्दा अगाडि पनि युवराज सिंह भन्ने एकजना भाइ गएर थर्काएका थिए उनलाई र उनको अरबौंको मुद्दा अहिले एकदमै अन्तिम चरणमा पुगेको छ र अख्तियारले अनुसन्धान टुङ्ग्याएर विशेष अदालतमा मुद्दा दायर गर्ने अन्तिम तयारी छ र यो देशको अत्यन्तै सुयोग्य व्यक्तित्व अनुसन्धान अधिकृत श्री प्रेम कुमार राईज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त, उहाँले केपी ओलीलाई पनि सुन्नु भएन है। उहाँको विषयमा धेरै भ्रम छ। बिचौलिया दीपक भट्टको मुद्दालाई मुल्तबीमा राख्न, अनुसन्धान नगर्नको निम्ति दबाब दिँदा पनि उहाँले टेर्नु भएन, त्यस्तो व्यक्ति हो। अब साहिल अग्रवाल, दीपक भट्टहरूको पनि सम्भवतः मुद्दा दर्ता हुँदैछ भन्ने कुरा आएको छ र यी डिजी यति पावरफुल रहेछन् कि
साहिल अग्रवाल र दीपक भट्टसँग चाहिँ त्यत्रो सुदन गुरुङको सम्बन्ध रहेछ, अब कहाँ पक्राउ हुन्छ, नचाहिँदो कुरा नगर्नु सर।
होइन अख्तियारमा मुद्दा सुन्नु हो, तपाईँले भनेको कुरा यहाँसम्म ठिकै होला, सरकारी करिडरसम्म उनीहरूले पहुँच चलाउलान्, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रेम कुमार राई डगमग हुनेवाला हुनुहुन्न।
एउटै हेलिकप्टर चढेर हिँड्दो रहेछ नि
मैले कुरा गरेको छु, उहाँले मुद्दा हाल्नुहुन्छ।
कहाँ डगमा, तिनको नि घर जल्या छैन नि, तिनको पनि त फाइल छैन मुल्तबीमा, तिनको नि त घर जल्या छैन, किन जलेन?
होइन सुन्नु न, होइन
अरू सबैको जल्ने, गभर्नरको जल्ने, तिनको चाहिँ घर नजल्ने।
होइन, यो कसैको घर जलोस् भनेर कामना गर्नु हुँदैन।
आयल निगमको जग्गा खरिद प्रकरणमा तिनको पनि त फाइल मुल्तबीमा छ नि त, वाइट बडी खरिद प्रकरणमा तिनको पनि त फाइल मुल्तबीमा छ नि।
ठिक छ, अनुसन्धान भोलि होला नि त। ल, उहाँको केही दोष छ भने अनुसन्धान होला, तर मलाई जहाँसम्म लाग्छ उहाँ निट एन्ड क्लिन।
अनि होइन यो ठुला ठुला सेटिङहरू। तर सुनेको के भने नि डरलाग्दो कुरा आयो, तपाईँले गणपतिलाल श्रेष्ठको कुरा गर्नुभयो, सुरुमा उहाँलाई होइन पर्यटन मन्त्री बनाउने, नागरिक उड्डयन तथा होइन के अरे पर्यटन मन्त्री बनाउने भन्ने कुरा थियो। पछि चाहिँ त्यो मन्त्रालय नै चेन्ज गरेर अर्को कुनै के भूमि व्यवस्था तथा सहकारी मन्त्री बनाउने भन्ने कुरा आइसकेपछि म मन्त्री जुन विषयमा जानेको छु होइन, अब तपाईँको उनी फेरि संस्कृति प्रेमी पनि, अनि जुन विषयमा मैले चाहेको छु त्यो बाहेक म अरू मन्त्री बन्नको लागि मात्रै बन्दिनँ भनेर उहाँले छोड्नुभयो, त्यो राम्रो पनि कुरा हो।
भूमि व्यवस्था सहकारी
तर के आयो भने उनलाई त्यहाँबाट हटाएर अर्को एउटा यस्तो पात्रलाई चाहिँ मन्त्री बनाउने जसले चाहिँ तपाईँले भन्नुभयो नि यता प्रदीप अधिकारी अब हट्दैछन्, प्रदीप अधिकारीको ठाउँमा चाहिँ तपाईँको यो उसको मान्छे अडानीको मान्छे, अडानीले त हाम्रो एयरपोर्ट लिनको धेरै अगाडिदेखि प्रयास गरिरहेको हो, अडानीको मान्छे ल्याएर चाहिँ त्यहाँ राख्ने, उनीहरूको ठुलो डिजाइन छ, अडानी निकटको मान्छेलाई ल्याउने भन्ने कुरा सुने सर मैले।
विनोद अडानी, त्यो मान्छे नै गणपतिलाल श्रेष्ठ हो क्या। तपाईँ कस्तो कन्फ्युजनमा भएको होइन?
अडानीको मान्छे चाहिँ गणपतिलाल श्रेष्ठ
अडानी शक्ति केन्द्र इन्ट्रेस्ट ग्रुपहरूको एकदमै प्यारो मान्छे भनेको गणपतिलाल श्रेष्ठ हुँदै हुनुहुन्थ्यो होइन
पक्का हो? अब फेरि मैले सुनेको चाहिँ फेरि उल्टो हो त।
त? अब त्यो गणपतिलाल श्रेष्ठ, सुन्नु न, गणपतिलाल श्रेष्ठ त्यस्तो चलखेलमा छन् भन्ने बुझेपछि उहाँलाई हटाइयो।
गणपतिलाल श्रेष्ठलाई हटाएर चाहिँ
अब अहिलेको प्रयत्न के हो भने सकेसम्म त्यस्तै बिचौलिया टाइपको मान्छेलाई नै पर्यटन मन्त्री ल्याउने, सकिएन भने अहिले क्याबिनेटमा रहेका अनिल सिन्हाजीलाई नै त्यो जिम्मेवारी थपेर पर्यटन मन्त्रालयको जिम्मेवारी उहाँलाई चार्ज बुझाउने भन्ने कुरो सुनिया छ।
थपेर प्रदीप अधिकारीको ठाउँमा अरू कुनै सुयोग्य पात्र ल्याउने।
होइन, प्रदीप अधिकारीको निरन्तरताको लागि धेरै कोसिस भएको छ। तपाईँलाई एउटा कुरा भनौँ हो, यो अब हामीलाई धेरै कुरा जानकारी भनेको विश्वसनीय स्रोतको हुन्छ। मैले अन्तबाट पनि यो कुरा बुझेँ, जनआस्था न्युजमा आयो र अनलाइन खबरले पनि सङ्केत गर्यो। भएको के रहेछ भने अब गणपतिलाल श्रेष्ठजीको कसरी सिफारिस हुनुभयो र उहाँ तारन्तार सिफारिसमा परे पनि अन्तिममा उहाँले भूमि सुधार मन्त्रालय इग्नोर अस्वीकार गर्नुको कारण के हो भन्ने कुरामा जाउँ। भएको के रहेछ भने जनआस्था न्युजले लेखे अनुसार, एकर्डिङ टु जनआस्था न्युज, कल्याण श्रेष्ठजी यो सरकारको किङ मेकर छुपा रुस्तम मानिन्छ। उहाँलाई चाहिँ पर्दा बाहिरको सबभन्दा ठुलो खेलाडी मानिन्छ, जसले सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउनु भयो र भोलि संवैधानिक सङ्कट आउँदा अथवा सुशीला कार्की रिप्लेस गर्नुपर्ने अवस्थामा नयाँ तरिकाले उहाँ आफै प्रधानमन्त्री आउने या रामचन्द्र पौडेललाई 6 महिनापछि बर्खास्त गरेर अर्को आन्दोलन वा अर्को कुनै संवैधानिक खिचोमिचोले बर्खास्त गरेर आफू राष्ट्रपति हुने लाइनमा हुनुहुन्छ भनेर भनिन्छ। कल्याण श्रेष्ठजी जसले सर्वोच्च अदालतमा एनजिओ भित्राउनु भयो भनेर पनि धेरैले विश्वास गर्छन् र पोलिटिकल सेटिङको कुरा पनि त्यहीँबाट सुरु भएको भनेर विश्वास गर्नेहरू छन् र सुशीला कार्कीज्यूलाई सबभन्दा बढी विश्वास गर्ने कोही पात्र हो भने कल्याण श्रेष्ठजी हो। उहाँ आफै बन्न खोज्दै हुनुहुन्थ्यो, उहाँ सेलिब्रेटी अनुहार नहुनाले आउनु भएन भन्ने कुरो गरिन्छ र कल्याण श्रेष्ठजीको सुपुत्रलाई नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको राम्रो ठेक्का मिलाइएको छ। एयरपोर्टका सूचना प्रविधि सम्बन्धी राम्रो ठेक्का उहाँलाई मिलाइएको छ अरे भनेर जनआस्थाले लेख्यो। र इन्ट्रेस्ट ग्रुप चलाउन माहिर मानिएका र अरबौँ मुद्दामा अल्झिएका, अरबौँको मुद्दा पर्ने सम्भावना रहेका र एयरपोर्ट निर्माणदेखि ठेक्का आदि इत्यादिको सवालमा पनि दोहोरो बिलिङदेखि पेमेन्ट सिस्टममा बहुत घपला गरेर अरबौँ कमाएको र आफ्ना विश्वसनीय साथीहरूको नाममा सम्पत्ति थुपारेको विश्वास गरिएका र अख्तियारले मुद्दा दायर गर्ने अन्तिम तयारीमा रहेको भनिएका नागरिक उड्डयन प्राधिकरणका ती डिजीले प्राइभेट हेलिकप्टरमा लुक्ला उडाएछन् प्रधान न्यायाधीश सहितको टोलीलाई।
कल्याण श्रेष्ठ सहितको टोली।
त्यहाँ चाहिँ अब पूर्व न्यायाधीश ज्यूकै एकजना भतिजो समथिङ के भट्टराई पनि हुनुहुन्थ्यो पाइलट, र त्यहाँ पुगेर फेरि त्यो उडान भरेको विमान हेलिकप्टरको कुनै सरकारी ठाउँमा रजिस्टर पनि गरेको रहन्छ रेकर्डलाई, किनभने भोलि समस्या पर्ला भनेर। उहाँहरू त्यहाँ जानुभयो र एउटा गम्भीर सहमति भयो, अर्थात् डिजी साहब दोहोरिने, पुनः दोहोरिने अर्को कार्यकालको लागि र उहाँको मुद्दालाई अगाडि नबढाउने, किनभने मन्त्रालयले स्वीकृति दिनुपर्ने हुन्छ कतिपय कुरामा। त्यो भइसकेपछि गणपतिलाल श्रेष्ठजी बोलाइनु भयो र उहाँलाई ब्रिफिङ गर्न लगाइयो। उहाँले रोडम्याप प्रस्तुत गर्नुभएछ, अब पर्यटन मन्त्री बनेपछि गर्ने कामहरूको फेहरिस्त बुझाउनु भयो। ल ठिक छ, भोलि नेवारी पोसाक तयार गर्नु, त्यो अनुसार शपथमा आउनु भनियो अरे, उहाँले आफैले लेखे स्ट्याटसमा भन्दैछु। त्यसपछि भोलिपल्ट उहाँ जानुभयो, गइसकेपछि होइन उहाँलाई ओम प्रकाश अर्यालजीले फोन गर्नु, फोन गरेर के भन्नुभयो भने तपाईँको बारेमा भयङ्कर ठुलो चलखेल छ, तपाईँ तुरन्त आएर सुशीला कार्कीज्यू प्रधानमन्त्रीलाई भेट्नुहोस् भन्ने बित्तिकै उहाँले बिहानको समयमा भेट्नुभयो, दिउँसो शपथ छँदै थियो। अनि उहाँले चाहिँ सुशीला कार्कीज्यूले सिधा भन्नुभएछ, तपाईँले सम्पदा संरक्षणमा काम गर्नुभएको छ, गुठीको जग्गाहरूको विषयमा तपाईँको इन्ट्रेस्ट छ, त्यो सबै भूमि सुधार मन्त्रालयमा पर्छ, पर्यटनभन्दा ज्यादा तपाईँको कार्यक्षेत्र भूमि सुधार देखियो, त्यस कारणले तपाईँ भूमि सुधारमा जानुपर्ने भयो भन्ने उहाँले भनेपछि उहाँ चकित पर्नुभयो र नो भन्नुभयो, मलाई पर्यटन मन्त्रालय नै चाहिन्छ भन्ने बित्तिकै सुशीला कार्कीज्यूले फेरि बेलुका उहाँ गएदेखि नै एउटा अध्ययन गर्न थाल्नु भएछ। विभिन्न मान्छेले उहाँको विषयमा विभिन्न कुराहरू गरे, गरिसकेपछि उहाँले अध्ययन थाल्दाखेरि थुप्रै इन्ट्रेस्ट ग्रुपहरूले उहाँलाई पर्यटन मन्त्रालयमा देख्न चाहेको बिचौलियाले भन्ने बुझेपछि उहाँको मनमा सन्देह पैदा भयो र उहाँले चेक जाँच गर्नु पनि भूमि सुधार मन्त्रालय, अब कल्याण श्रेष्ठजीको सिफारिस टाल्न सकिँदैन भनेर भूमि सुधार मन्त्रालय, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको प्रस्ताव गर्ने बित्तिकै ल हेर्नु त वडा अध्यक्ष हुन योग्य छन् छैनन्, अब सुनिता डङ्गल छ भाइटिका लगाएका गणपतिलाल श्रेष्ठले तत्काल अस्वीकार गरिदिए र सुशीला कार्कीज्यूले उनले सोधे, हिजो त मलाई पर्यटन मन्त्रीमा फिक्स गर्नुभएको थियो, आज के भयो भन्दा जवाफ दिनु भएन अरे। सुशीला कार्कीज्यू तपाईँले ठिक गर्नुभयो। हाम्रो नागरिक न्युजमा काम गरेको प्रकाश तिमल सिन्हा भन्ने पत्रकार, उनले बारम्बार विभिन्न रहस्यमय कुराहरू बाहिर ल्याएका छन्। उनलाई सूचना दिने मान्छे पनि अलिकति तगडै होला। उनले के लेखे भने कृष्णलाल श्रेष्ठ कि महर्जन भन्ने एकजना ललितपुरका मान्छेको हनुमान ढोका दरबार स्क्वायर नजिकै ठुलो प्रपर्टी थियो, आँगन रेस्टुरेन्ट थियो। त्यो भूकम्पले क्षतविक्षत भएपछि त्यो बेच्न खोजे। बेच्न खोज्दा होइन, उनले त्यहाँ डिपार्टमेन्टल स्टोर आफैले बनाउन खोजे। काठमाडौँ महानगरपालिकाले नक्सा पनि बनाइदियो, नक्सा स्वीकृति पनि दियो, बनेको नक्सा स्वीकृति दियो। विद्यासुन्दर साक्य हुनुहुन्थ्यो। तर यिनै गणपतिलाल श्रेष्ठले त्यहाँको ऐतिहासिक पुरातात्विक महत्त्वका धरोहरहरूलाई खलबल हुन्छ, त्यहाँ त्यसरी गर्नु हुँदैन, ऐतिहासिकता नष्ट हुन्छ, त्यहाँको जुन पुरातात्विक महत्त्वका चिजबिजहरूमा दखलन्दाजी हुन्छ भनेर त्यो रोकेछन्। उनले धेरै प्रयत्न गरे, मेट्रो एफएममा आएर इन्टरभ्यू दिए, मेरो सम्पत्ति जहाँ नक्सा पास भइसकेको छ मैले किन बनाउन नपाउने भने। तर कतिपय गणपतिलाल श्रेष्ठ निकटका मान्छेहरूले कृष्णलालजीलाई फोन गरेर तपाईँ माडवारीलाई बेच्नु, त्यो तपाईँलाई अलिक महँगैमै उसले दिन्छ भनेर भनेछन्।
चलन चल्तीको दामभन्दा बेसी दिन्छु।
चलन चल्तीभन्दा बढी दिन्छ भनेपछि उनी पछि त अब बाध्य नै भए, बेचे। अहिले त्यहाँ ठ्याक्र्याक्कै डिपार्टमेन्टल स्टोर छ र गणपतिले मुख त खोले यसो ओठे विरोध त गरे तर सक्रिय विरोध गरेन भनिन्छ र विभिन्न कारणले गर्दा गणपतिलाल श्रेष्ठ अस्वीकृत भए। अब खगेन्द्र सुनार, तपाईँले भनेको कुरो चाहिँ एउटा के सत्य हो भने यस्तो मान्छे पर्यटन मन्त्रीमा चाहियो जो डिजीको अनुकूल होस् र अडानी ग्रुपलाई अनुकूल होस्। हेर्नुहोस् है, तपाईँले ठिक कुरा गरेको हो, सूचना चाहिँ तपाईँ छ।
कहाँ भने तपाईँले भने जस्तै यो प्रेम आलेले तपाईँको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टको जुन फाइल तयार भयो, संसदीय उपसमितिले जुन फाइल तयार गरेको थियो प्रतिवेदन, त्यो प्रतिवेदन लगेर अख्तियारमा उनले मुद्दा बुझाए, याद छ तपाईँलाई? अख्तियारमा मुद्दा हाले। त्यस पछाडि त्यो अगाडि बढाउन खोजे पछाडि उनले के भनेर भने ल कसले कारवाही गर्न सक्दो रहेछ मलाई हेरौँ त, अख्तियारको प्रमुखै चेन्ज गरिदिन्छु भन्छन् रे। अब मैले सुनेको कुरा है, अब थाहा छैन, चिया गफमा सुनेको कुरा है, डिजी हुन् कि को हुन् अब, तर जो मुख्य अभियुक्त त्यहाँ किटान गरिएको छ, मुख्य दोषी, उनले चाहिँ ल मलाई कसैले छोएर देखाओस् त, अख्तियारको प्रमुखै चेन्ज गरिदिन्छु भन्छन् रे।
डिजी होइन, डिजी पावरफुल छन् तर अब एक अर्थमा उनी नागरिक उड्डयन प्राधिकरणको कुलमान हुन्। मैले भन्न खोजेको के भने कुलमानमा पनि दुई स्टेप फड्को हानेर डिजी बनाइएको थियो। उनीभन्दा सिनियर मान्छेलाई पन्साएर युवा उमेरमै उनी डिजी बने र यति कमाए भनिन्छ, त्यसको कुनै हिसाब छैन। नम्बर एक। नम्बर दुई, अब हामीले कुरा गरौँ खगेन्द्र सुनारजीको। बोली वचनमा एकदमै तगडा, वाकपटुतामा माहिर मानिएका खगेन्द्र सुनार हेर्दाखेरि कुनै साउथ फिल्मको डन जस्तो देखिन्छन्। उनको स्टाइल पनि डनगिरीमा छ र दिल्लीसँग बहुत राम्रो सम्बन्ध उनले बनाएछन्। ब्रसेल्ससँग त हुने नै भयो होला, किनभने अब यो लैङ्गिक मुद्दा, जातीय मुद्दाहरू उठाउने मान्छेको ब्रसेल्ससँग कुनै न कुनै सम्बन्ध हुन्छ, वासिङटनसँग पनि हुन्छ। र यिनी सुरुमा गगन थापाले प्रमोट गरेको व्यक्ति भनेर चिनिन्छ र नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य पनि रहेछन् यिनी, होइन। अनि बहुविवाहको मुद्दाको विषयलाई लिएर चाहिँ अनलाइन खबर लगायतका मिडियामा आएको कुरालाई महाझुट भनेर उनले खण्डन गरे। किनभने अर्को खगेन्द्र सुनार नाम गरेकै व्यक्तिको नाममा बहुविवाहको मुद्दा थियो, उनी चाहिँ त्यो व्यक्ति होइन भनेर टकटकिएका छन्। अब जहाँसम्म नेपाली काङ्ग्रेसको सदस्य रहेको कुरा त उनले अस्वीकार गर्नै सक्दैनन् र उनलाई परेको मुद्दाको विषयमा उनले यो मिडियाबाजी हो भनेका छन्। मिडियाबाजी मात्रै होइन, मनिषा गौतमजीलाई उनले गरेको, मनिषा हाम्रो चेली पनि हो, I know very well, मैले हेरेको पनि छु। त्यो जुन स्क्रिनसट उनले स्क्रिनसटसहित मुद्दा हालेर पक्राउ पुर्जी नै काभ्रेको अदालतले जारी गरेको छ र सुर्खेतमा एकजना डक्टरलाई दिन दहाडै कुटेको समथिङ के सापकोटा भन्ने ती मुद्दाहरू छँदैछन्। र यी मान्छे बोल्नमा यस्तो माहिर छन् कि यी यति शक्तिशाली रहेछन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, रमेश लेखकलाई यिनले मामुवाला छाडा शब्द नै प्रयोग गरे, ओपन च्यालेन्ज गरे र मन्त्रालयमै गएर घिसार्छौँसम्म भने। ए बाबा यत्रो कुरो गरेको छ भनेपछि सुरुमा रमेश लेखकले यो विषय टाल्दै आए अरे, तर केही काङ्ग्रेसका मान्छेले यो त अति नै भयो, मिडियाबाजी भयो, गृहमन्त्रीज्यू हामीले मुख देखाउन समस्या पर्यो भने। र प्रहरीका हाकिमहरूले पनि गृहमन्त्रीज्यू हजुरलाई घिसार्छौँ भनेको छ, यहाँ भनेको छ, ऊ उहाँ भनेको छ, समाउनु पर्यो भनेपछि रमेश लेखकले समाउन कोसिस गर्दा उनका कुर्सीका खुट्टा झन्डै त्यतिखेर भाँचिया थिए अरे, कहाँ कहाँबाट फोन आएर भन्ने बित्तिकै उनी कति शक्तिशाली छन् भन्ने कुरोको आकलन गर्नुहोस्। होइन, चेतनाको आधारमा, विचारको आधारमा, दृष्टिकोणको आधारमा, प्रतिभाको आधारमा ल्याउने हो भने त अहिले विश्वभक्त दुलाल उर्फ आहुति जतिको प्रतिभाशाली को छ? क्याबिनेटमा उहाँलाई अफर गरे भयो नि त। अब उहाँलाई गर्दैनन् किनभने खगेन्द्र सुनुवार नै चाहियो। अब खगेन्द्र सुनुवारको नाम फिक्स भइसकेको थियो। यो अति मिडिया।
आहुति कम्युनिस्टको ह्याङमा छन् नि त, उनी अझै पनि वैज्ञानिक समाजवादको ह्याङमा छन्, उनीहरू डेमोक्रेट्सको ह्याङमा छन्। अनि त्यही भएर अब जसले बनायो उनीहरूले डेमोक्रेट्स मात्रै खोजेको छ,
अब खगेन्द्र सुनुवारको हकमा अब खगेन्द्रका कुरै ठुलो छन्। हुन त यो देशमा जसले ठुलो कुरो गर्यो त्यही ठुलो मान्छे भइरहेछ।
भएन नि अब।
मन्त्री किन हुनु, प्रधान थपिएर आउँछ नि पछि प्रधानमन्त्री हुन्छु म भनेर भनिरहेछन् होइन ऋषि नवाज।
अनि त्यो त अब ऊ के अरे हाम्रो निकोलस भुसाल पनि त अब प्रत्यक्ष निर्वाचित पहिलो प्रधानमन्त्री हुन्छु भनिरहेको छ,
निकोलस भुसालले फेरि बडा इन्ट्रेस्टिङ कुरो गर्नु थाहा।
करोडपति हुने भयो नि अब,
अरबपति कहाँको करोडले भन्छ, करोड होइन अरब हो।
करोडपति
करोड त पैसै होइन नि उनको लागि। अब उनले बोलेको कुरो एकचोटि सुन्नु न, अलि रमाइलो छ।
3600 करोडवटा साल छन् अहिले है। त्यो मध्ये 50% काट्न मिल्छ, थाहा छ हजुरलाई कतिवटा छन् नेपालमा साल? 3600 करोड गर्नु है गएर है। दुईटा जिल्लामा अर्घाखाँची र कपिलवस्तुमा मात्र 86,00,400वटा छन्, हामीले गनेर आएको छौँ त्यहाँनिर हिजै आएको है। नेपालमा कतिवटा फलाम खान्छ।
भनेपछि अब अरबौँ खरबौँ रुपियाँ त पाइने भयो, 86 लाख साल त हिजै गनेर आएछन् भन्ने बित्तिकै अब यस्ता यस्ता कुराहरू आइरहेछन्।
एकै दिनमा गनेछन्।
खोइ अब कति दिन, 2-4 दिनमा गने भन्, अस्ति भर्खर गएको थिएँ 2-3 दिनमै गनिसकेछन् भनेपछि
तर उनलाई प्रधानमन्त्री बनायो भने चाहिँ जे होस् हामी सबै करोडपति अरबपति हुने भयौँ नि त।
होइन सर। अब यो देशमा गल्लीमा हिँडिरहेको कुनै साधारण मान्छेले पनि राष्ट्रपति प्रधानमन्त्री हुने सपना देख्न पाउँछ नेपाली नागरिक भएपछि। तर त्यसको लागि उसले कति साधना गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ। सेलिब्रिटी स्टारडमको आधारमा राष्ट्रपति बनाइएका भ्लादिमिर जेलेन्स्की, जो सर्भेन्ट अफ पिपल नामक मेगा सिरियलका एक कमेडियन थिए, उनले आज त्यो देशलाई धुरुक्कै रुवाएका छन् र मान्छे पछुताएका छन्। बरु अलिकति करप्टेड नै भए पनि पेट्रो पेरिसिनको अन्तर्राष्ट्रिय राजनीति बुद्ध थिए, त्यो देशलाई युद्धमा झोकेका थिएनन् भनेर उनीहरू पश्चाताप गरिरहेका छन्, पश्चातापको आँसु चुहाइरहेका छन्। होइन, यहाँ त देखियो नि त सर, बालेन शाहले गृहमन्त्री बनाएको भने होइन ओम प्रकाश अर्यालजीलाई, मिडियाबाजी त त्यसै गरी भएको थियो। तर तपाईँ र म हौँ जसले बालेन शाहको सिफारिस मात्रै होइन है, उनी सिफारिसभन्दा माथिका मान्छे हुन् र बालेन शाहजीले त्यो नाममा टिपेक्स सघाउन खोज्दा पनि नसकेको तथ्य त आज आएर बिस्तारै पुष्टि हुँदैछ। मान्छेलाई के लाग्यो भने बालेन शाहको कानुनी सल्लाहकार उनकै सिफारिसमा ओम प्रकाश अर्यालजी हुनुभयो भन्ने लाग्यो। त्यो होइन। त्यो किन होइन भने कमसेकम दुईवटा मन्त्री चाहिँ जेनजी आन्दोलन हुनु अगाडि नै प्रधानमन्त्री र मन्त्रीको नाम स्पेसल्ली टाँचा लगाइसकेका थियो। ब्रसेल्स, वासिङटन र दिल्ली यसमा सहमत भइसकेका थियो। त्यो दुईटा नामवाला व्यक्तित्व भविष्यमा हुन गइरहेकी सम्माननीय प्रधानमन्त्री सुशीला कार्की र ओम प्रकाश अर्यालजी, याद गर्नुहोला, यी दुई व्यक्तिहरूले सँगै बसेर भिडियो अपिल पनि गर्नुभएको छ जेनजी मुभमेन्ट चर्काउनको लागि। र सुशीला कार्की र ओम प्रकाश अर्यालजीको आमा छोरा जस्तो अनन्य सम्बन्ध जतिखेर बनेको थियो त्यतिखेर बालेन शाह हामी यस्तै त हो नि ब्रो भनेर ऱ्याप गाउँदै हुनुहुन्थ्यो। त्यसकारण उनलाई सिफारिस बालेनले गरेको भन्ने कुरा पनि वास्तवमा मिडियाबाजी हो। र अहिले आएर बालेन शाहले चाहिँ उनलाई जसरी पनि हटाउनु पर्ने भनेर सुशीला कार्कीज्यूसँग चर्को लबिङ थालेका छन्। र त्यो लबिङ अन्तर्गत दुई कारणले, एउटा तपाईँको दुर्गा प्रसाईलाई किन नसमाएको, मलाई यत्रो आरोप लगाएको छ, खण्डन गरेको छ, खेदो गरेको छ, उनलाई समाउनु पर्यो भन्ने बालेनको हड्डी रहेछ। दोस्रो चाहिँ केपी शर्मा ओली, महेश बस्नेत लगायतका व्यक्तिहरूलाई समाउनै पर्ने उनको जिद्दी र अडान। र त्यसपछि ओम प्रकाशले मेच्युरिटी अप्नाउनु भयो, होइन अहिले किन समाउने, कानुन अनुसार जानुपर्छ भन्नुभयो भन्ने कुरा आयो। तपाईँलाई एउटा कुरो भनिदिउँ, ओम प्रकाश अर्यालजीलाई तपाईँले हटाउन सक्नुहुन्छ? तपाईँले किन हटाउन सक्नुहुन्न भने यो सरकार जसले निर्माण गर्यो, जसले जग हाल्यो नि, कि त सुशीला कार्की हट्नुपर्छ। जुन दिन ओम प्रकाश अर्याल हट्छन् त्यो दिन सुशीला कार्कीको पनि कुर्सी रहँदैन। म त सुन्दैछु सर्वोच्च अदालतको मुद्दाबाट पनि उहाँहरू डराउनु भएको छैन रे। अचम्मको कुरो गर्दैछु म तपाईँलाई, किनभने उहाँहरूलाई कहाँबाट कुन रोल खेल्नुपर्छ भन्ने थाहा छ। उहाँहरू त ढुक्क हुनुहुन्छ रे, हाम्रो पद जाँदैन। सर्वोच्चबाट 12 गतेको पेशी होस्, 13 गते सुनवाई होस्, केही फरक पर्दैन, हामी 6 महिना ढुक्कै चलाउँछौँ, त्यसपछि पनि म्याद थपिन्छ भन्ने उहाँहरूलाई लागेको छ। र उहाँहरू त केयरटेकर सरकारको रूपमा होइन सर, फुल फ्लेजेड सरकारको रूपमा काम गरिरहेछन्। र अर्को इन्ट्रेस्टिङ कुरो के छ भने आज तिब्बती शरणार्थीहरूले नक्कली बाउ खडा गरेर जति पनि नागरिकता प्राप्त गरिरहेछन्, नक्कली सिफारिस, नक्कली बाउ, सबै डकुमेन्ट फेक बनाएर हो, नक्कली बाउ बनाउने कुरालाई स्वीकृति गर्ने कुरामा चाहिँ सबभन्दा बढी सिफारिस काठमाडौँ महानगरपालिकाको रहेछ फेरि। र त्यसमा कुनै न कुनै हिसाबले बालेन शाह आबद्ध रहेको भन्ने बुझिन्छ, किनभने यिनी एन्टी चाइनिज व्यक्तित्वको रूपमा अलिकति अगाडि मुख्य रूपमा आएको हामीले देखेकै हौँ। विगतमा ठमेलमा एउटा कार्यक्रम नै यिनले रोकिदिए होइन, र यिनी अमेरिकाको प्यारो भएको पनि बुझ्न सकिन्छ। बालेन शाहले मन्त्रीजी बनाउन सक्लान्, सिफारिस गर्न सक्लान्, तर ओम प्रकाश अर्यालको तागत घटाउन चाहिँ यिनले सकेका छैनन्, सक्दैनन्। किनभने ओम प्रकाश अर्याल बालेन शाह जुन स्कुलिङमा पढ्दैछन् नि, सिक्दैछन् नि, त्यसको उनी मास्टर भइसके क्या। अब त्यही बेला पनि के भनिन्थ्यो भने बालेनको सल्लाहकार ओम प्रकाश हो कि ओम प्रकाशको सल्लाहकार बालेन, हामीलाई त थाहै भएन भनेर नगरपालिकाका महानगरपालिकाका अधिकृतले मलाई सुनाउँथे कि, किनभने बालेन शाहजी यति डिपेन्ड हुनुहुन्थ्यो कि ओम प्रकाश अर्यालसँग। कारण के हो तपाईँलाई थाहा छँदैछ। अब ओम प्रकाश अलिकति अनुभवी पनि छन्, दोस्रो शक्ति केन्द्रसँग चाहिँ उनको अनन्य सम्बन्ध पहिलेदेखि थियो।
ल हस् पुण्य गौतमजी, यहाँलाई एकदमै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद। अब सातो सामल बोकेर तयार हुनु, ग्यास स्यास राख्नु, यो गर्नु ऊ गर्नु भन्ने दुर्गा प्रसाईजीको स्वर अलिकति धीमा भएकोमा मान्छेहरू ओहो अब तत्काल चाहिँ केही बारुदको धुवाँ नगनाउने भयो, अहिंसा हिंसाका चिलगिद्ध आकाशमा नउड्ने भए भनेर अलिकति आशावादी भएका छन्। तपाईँलाई एउटा बताइदिउँ, हिजो अनलाइन खबरले दुर्गा प्रसाईजीको विषयमा interesting story, inner story cover गर्यो। त्यसमा उहाँ विशेष विमानमा भनौँ न, उहाँ जुन विमान चढ्नुहुन्छ त्यसलाई उहाँले विशेषै भन्नुहुन्छ, मैले अलि प्रतीकात्मक भने, विशेष विमानमा दिल्ली अवतरण गर्ने भन्ने उहाँको प्लान चाहिँ इन्डियाले फेल खुवाइदियो, किनभने डिपोर्ट गरिदिन्छौँ भन्यो। र त्यसको केही दिनपछि स्थल मार्गबाट उहाँ भारत पुग्नुभयो र त्यहाँ पनि खास महत्त्व पाउनु भएन भन्ने कुरा आयो। मलाई चाहिँ एउटा सम्झना आयो है सर, तपाईँको च्यानलमा धेरै अगाडि मिसन र किताबका लेखक रका डेपुटी चिफ हुन सफल आरके यादवले एउटा इन्टरभ्यू दिनुभएको थियो कि दुर्गा प्रसाईलाई भारतले देखिसहँदैन भन्ने थियो उहाँको। मैले बुझेको कुरा चाहिँ के हो भने भारतको एडमिनिस्ट्रेसन, मोदी प्रशासनले त्यो व्यक्तिलाई मात्रै नेपालमा रेकमेन्ड गर्छ जसलाई रले चिन्छ, रले सिफारिस गर्छ, र वा आईबीको सिफारिस बिना उसले केही पनि गर्दैन। यहाँ थुतुनो चलाएको भरमा यो प्यारो भन्दैन। हुन त उनले चाकडी गर्न कुनै बाँकी राखेनन्, नेपाल चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भने, तर रले त्यो मान्छेलाई मात्रै फेरि सिफारिस गर्दो रहेछ जसको अमेरिकनहरूसँग खराब सम्बन्ध छैन। दुर्गा प्रसाई धेरै बाठो भएर अहिले अमेरिकनको पोल खोल्छु भन्दै जसरी 10 कदम अगाडि बढेका छन् त्यो उनको लागि प्रत्युत्पादक भएको बुझिन्छ। र भारतसँग पङ्गा लिने मान्छे राजनीतिक रूपमा बर्बाद होला, तर सिआइएसँग पङ्गा लिने मान्छे चाहिँ भौतिक रूपमै सिद्ध्याएको रेकर्डहरू छ। दुर्गा प्रसाईजीलाई पनि कहीँ न कहीँ थ्रेट हुन सक्छ। थ्रेट त हामी तपाईँ हामीलाई सबैलाई होला, तर बढी थ्रेट अब भगवान्कै थ्रेट सधैँ छ नि हामी कहाँ, होइन? अरू कुरा किन गरौँ। तर मैले तपाईँलाई अहिले पनि भन्छु कि दुर्गा प्रसाईजीले अस्तिको वार्तामा सुशीला कार्कीज्यूसँग ओमप्रकाश अर्यालजीसँग म सिधा कुरा गर्छु भन्नुभयो सिडिओ साहबसँग। अब भित्र गएर चाहिँ होइन आन्दोलन सान्दोलन अहिले केही छैन, कुराकानी मिल्यो भने आन्दोलन नहुन पनि सक्छ, म कुरा गर्छु भन्नुभयो। र उहाँले स्पेसली अहिले जति पनि सरकारवाला मान्छे हुँ भनेर उहाँसँग टेलिफोन गर्नेहरू छन् उहाँहरूलाई एउटै कुरो भन्नुभएको छ अरे, मेरो मुद्दा अदालतबाट टुङ्गिनु पर्यो, अब सकिन्छ भने मलाई स्वास्थ्य मन्त्री बनाउनु पर्यो भन्ने उहाँको जिकिर छ अरे। ल यही सुनेको मैले।
ल thank you very much sir.
Thank you so much.